Hello friends, welcome to my another vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। साथीहरू, म पनि सन्चै छु। आजको दिन चाहिँ आज लगभग कति गते भनेपछि चैतको 28 गते बिहान 7 बजेको मर्निङ भ्यू साथीहरू। यो पानी परिरहेको छ। हिजो अस्तिको दिनसम्म दिउँसो एकदम गर्मी थियो भने आज चाहिँ हिजो बेलुकादेखि हिजो बिहान अलिअलि पानी पर्यो, त्यस पछाडि आज बिहानैदेखि पानी परिरहेको छ। देख्न सक्नुहुन्छ मेरो घरदेखि अलिकति परतिर उतापट्टि पुल बनाउँदै गरेको थियो, पुल लगभग बनिसक्यो, तर पनि त्यहाँ पुलमा चाहिँ माटो नपुरेकाले गर्दाखेरि धेरै मान्छेहरू चिप्लेर लड्ने भइरहेछ। अहिले बिहान बिहान 3-4 जना चाहिँ चिप्लेर लडिसक्नुभयो। साथीहरू यस्तै छ है, पानी परेको छ, झमझम चिसो चिसो छ, हल्कै ज्याकेट लाएर बसेको छु। अब खासमा त्यस्तो केही छैन, खोले पकाउनु पर्ने गाईलाई दाउराहरू जति सबै भिजिहाल्यो हिजो। अब दाउरा भिजेपछि खोले पकाउनुलाई अलिक तनाव तनाव छ। यो गाईलाई खोले दिने ठाउँ पनि पुरै हिलो भएछ है, गाई बाँध्ने ठाउँ पुरै हिलो भएछ। यसरी पानी परिरहेछ। उतापट्टि करेलालाई थाङ्रा, ऊ तल काँक्रा छ, यतापट्टि करेला छ। देख्न सक्नुहुन्छ ऊ पर बाटो अप्ठ्यारो छ, त्यहाँ धेरैजना अघि पनि चिप्लेर लडिसक्नुभयो। ऊ पर त बिजुलीको पोलदेखि यतापट्टि त्यहाँनिर डाइभर्सन गरिरहेको छ बाटो, त्यही भएर हो चिप्लो भएको। यता साथीहरू कुटी काटेर रेडी गरेको छ है। गोबरी घाँस खोलिदिनु पऱ्यो। कुटी काटेर रेडी गरेको छ। गाईहरू बसिरहेको छन्, एउटा एउटा उठेको छ। गोबर सोध्नु पऱ्यो। त्यस्तै त हो गाउँमा है। पानी परिरहेको छ है, रमाइलो छ दिन, जे होस् शीतल छ। उतापट्टि परालको नाच, पराल पनि अब गाईलाई बाहिर निकाल्न नपाएपछि भित्रै चाहिँ पराल दिनुपर्ने गलीमा, तर अब पराल तान्न जान पनि अब पानी परिरहेछ। हजुरहरू को को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँकोतिर पानी पर्दैछ छैन, कृपया कमेन्टमा लेख्नुहोला। सायदै आजको पानी त नेपालभरि नै परेको होला सायद, हल्का गडाङगुडुङ गर्दै पानी परिरहेछ। कमिला हौ, पानी परेपछि कहाँ कहाँभित्र बसेको कमिलाहरू यो कमिलाले यस्तो दामी टोक्छ फेरि साथीहरू। जस यो पानीले गर्दाखेरि यी काँक्राहरूलाई, फर्सीलाई, धान मकैलाई एकदम धेरै राहत भयो। माटो सुकेर ढुङ्गा जस्तो भएको थियो, जस यिनीहरूलाई पनि सास फेर्न पाए। साथीहरू, thank you for watching my video. अर्को ब्लगमा भेटौँला। Thank you for watching.